हेलो नमस्ते, न्यू डे न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु। आशा छ हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्नेको साथमा म लङ टाइम पछि मेरो युट्युब च्यानलमा भिडियो हाल्दैछु। साथीहरू हेरेर साथ सपोर्ट गर्नुहोला। म चाहिँ भर्खरै उठेको, 6 बजेको छ बिहानको, ढिलै उठ्छु। अनि बिहान उठेर हेर्दा हाम्रो रुमहरू यस्तो हालत हुन्छ, यस्तो हुन्छ। बिहान एकजना क्लास जान्छ, क्लास जाने बेलामा यति साह्रो फोहोर गर्छ। अनि र त हिजो पनि मैले यहाँ यो बनाएर फोहोरेको थियो, हिजो सकाएँ त्यो बटेर पनि। अनि छोरीको हालत यस्तो छ है, ट्युसनदेखि आएपछि होमवर्कहरू गर्न ढिलो हुन्छ। त्यो क्लासको होमवर्क चाहिँ ट्युसनमै गरिसकेको हुन्छ, अनि ट्युसनको होमवर्क आएर गर्छ। अनि उसलाई हतार हतार आफ्नो सामानहरू नथन्काइकन टिभी हेर्न हतार टिभी हेर्न गएको हुन्छ, जान्छ। उतापट्टि सुत्दैछ उता रुममा। त्यही हो, म यो सबै चटक चटक मिलाएर म भेट्छु तपाईँहरूसँग। सो गाइज, मैले चाहिँ चटक चटक बनाइसकेँ रुमहरू पनि एकदम चटक्क भइसक्यो मेरो रुम। अब म किचनतर्फ जान्छु। मैले चाहिँ अघि नै भिडियो स्टार्ट गर्नुभन्दा अगाडि मुख धोएर ब्रस चाहिँ गरिसकेको थिएँ त साथीहरू। अहिले म किचन गएर भेट्छु। सो मैले चाहिँ आएर पनि किचनमा आएर सब्जी पनि काटिसकेँ हो। यो चाहिँ हाम्रो फ्यामिलीको सबैभन्दा फेभरेट सब्जी हो। अनि यो चाहिँ बिग्रेछ, मैले अस्तिको दिनै ल्याएको थिएँ, यति धेरै बिग्रेछ। अनि त्यो पनि राख्दा बिग्रिन्छ भनेर धेरै त धेरै हुन्छ, उब्रिन्छ भने भरे खानुपर्छ भनेर त्यो मैले एकैचोटि 1.5 किलो लिएर आएको थिएँ, सबै काटेँ। अनि आमाको लागि मैले बिहानको मिक्स भेजिटेबल सुप पकाइदिँदैछु। यो आमाले बिहान खासै अरू चिज खान रुचाउनुहुन्न, तर मैले जबरजस्ती दिन्छु। आमाले भन्छ चिया मात्रै खान्छु भनेर। त्यही हो साथीहरू, अब आज म दाल साल के बनाउँदिनँ, बेलुकाको बोडी र आलुको सब्जी छ। अनि त्यसपछि म त्यही करेलाको तरकारी एकदम मिठो पकाउँछु। फेभरेट सब्जी हो नि त, मासुभन्दा पनि फेभरेट हो। यसले दिनकै खाएर असर नपर्ने भएको भए त दिनकै खान पनि तयार छौँ हाम्रो फ्यामिली चाहिँ। त्यो सबलाई एकदम मनपर्छ करेला चाहिँ। त्यही हो। अब यो सुप पनि उम्लिसकेको छ। म यो सुप अब उम्लेपछि आमालाई दिन्छु, अनि त्यसपछि चिया पकाउँछु अनि खान्छु। यो सब्जी भुट्दै भुट्दै चिया पकाउँदै खान्छु। मैले चाहिँ आमालाई यो सुप, मिक्स भेजिटेबल सुप पनि दिइसकेँ। अब म आमालाई टिभी खोलिदिन्छु। आमा फेरि पालम भनेपछि एकदम मरिहत्ते होइन, पालमको किरा आमै चाहिँ।
अनि त ललितहरू भरे मान्छेहरू भन्छ यिनीहरू।
आमै चाहिँ एक नम्बरको पालमको किरा। हाम्रो आमैको यति धेरै छ सम्पत्ति, सम्पत्ति आमाको सम्पत्ति है। तिनीहरू चाहिँ आमाको सम्पत्ति होइन।
अनि सन्ती मेरो सन्ती सन्ती छ मेरो, सन्ती सबै छ र मेरो बोजूहरू,
आमा यस्तो हिरोनी छे, आमा कति साह्रो हिरोनी राम्री होइन।
मेरो बुझी बोजूहरू, मेरो बाजेहरू बुझीहरू कति थियो र मेरो बुझीहरू थियो।
बज्यू भन्नु न के को
मेरो बुझीहरू बाजेहरू कति, मेरो बाजेले कति थियो त्यो जाठो कति थियो नि अरे मेरो
लु बाजेलाई त्यसो भन्ने, अनि त्यो जाठा भन्ने बाजेलाई
थियो के हो कस्तो थियो नि।
अब देख्नु भएन अनि बिर्सिनु भयो होला नि।
होइन छैन हाम्रो हाम्रो नानी नामको थियो नि नानपेला के अरे के भने नि एकछिन नापेला नेपाल के अरे नापेला नेपाल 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 से नेपाल से नेपाल नामै नेपाल नेपाल उसको नाम।
लु छिटो यो सुप खानु। नेपाल, तपाईँको बाजेको नाम नेपाल? नेपाल से के खै है, तपाईँ त के के बोल्नुहुन्छ हुन्छ।
नेपाल नेपाल हो नेपाली नेपाली नेपाल नेपाल नेपालको।
टक्क मेरो युट्युब च्यानल त्यहाँ छ, प्रोफाइल यसो हेरेर सपोर्ट गरिदिनु। नाम के छ भन्दा सदिच्छा भुजेल। अब भिडियो हेरेपछि त त्यो नाम त थाहा भइहाल्छ र म के पागल भएर त्यो नाम देखाइबस्यो होला। पालम भनेको कस्तो हुन्छ भने कसैले बुझ्नुहुन्न नि त, लिम्बू राईले मात्रै बुझ्नुहुन्छ। पालम भनेको यस्तो हो लिम्बू भाषाको। यो चाहिँ लिम्बू राई लिम्बूलाई मात्रै थाहा छ होला, तर उता राई लिम्बूहरूसँग बस्ने जात जातिलाई पनि त थाहा होला होइन। यस्तो यो पालम चाहिँ म भाषा बोलेको बुझ्छु, तर यसको गीतको अर्थ कस्तो। ल अब खाना पकाउँछु लामा, यो सकाउनु बत्ती त अफ गर्नु पर्यो। सुप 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 मेरो यहाँ कराई तातिसकेको छ। अब म तेल लाउँछु, तेल। अप्ठ्यारो हुन्छ हौ भिडियो गर्दै गर्नु। वाउ वाउ, मेरो चाहिँ करेलाको तरकारी रेडी। अनि यहाँ भात पकाउँदैछु। बब्बाल भात एकदम मिठो। अब खाएको घाँसमा गर्छु, छोपिदिन्छु। सो गाइज, म चाहिँ नानीलाई पुर्याएर आएर खानासाना खाएँ। नानी पुर्याउनु त टक्क ठेडिङ पनि गरेँ। अनि अहिले चाहिँ म यहाँ धुपको मुठा बाँध्दैछु। अनि एकजना मस्त सुत्दैछ भने म यहाँ मेरो काम गर्दैछु। अहिले एकछिनपछि भेटौँ साथीहरू। सो गाइज, मैले चाहिँ यो धुपको मुठा पारी पनि सकाएँ। 10 बजीदेखि लगाएको 2 बजिसक्यो। कति गाह्रो हुन्छ, बराबरी लामो छोटो बराबरी साइजको नाप्दै मुठा बाँध्दै नाप्दै मुठा बाँध्दै काम के सजिलो छैन साथीहरू, सबै गाह्रो। आज चाहिँ म मस्त मेरो काम सकेर फोन हेर्दै थिएँ, टिकटक बनाऊँ भनेर। अनि मेरो छोरीलाई पो स्कुल लिन जानै बिर्सिरहेको बिचरा। धेरैजना रहेनछ, दुई तिनजना बच्चालाई लिन चाहिँ आएको रहेछ। धन्न कसो स्कुलदेखि फोन आएन, फोन आएको भए बिचोक हुन्थ्यो। धन्न म यसो हेरेको 4 बजिसकेको देख्छु, कति मिनट लाग्यो त्यो चाहिँ भएन, 4 चाहिँ बजिसकेको थियो। फोन छोडेर टाप कुद्दै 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 गएँ। ढोका खोलेर भित्र पस्दा मात्रै
अनि चक्लेट नि मलाई किनिदिनु भएको।
चक्लेट किन्दै अनि त्यो ढुङ्ग्रो पिरो खालको ढुङ्ग्रो खाएँ मैले पनि। अनि मस्त अहिले आराम गरेँ। त लुगा फेर्नु त सानो, अब लुगा फेर्न सक्नुहुन्छ होइन? लु त्यो टाक एउटा खोल्नुपर्छ होला नि त। एकजना चाहिँ अघि खाना खाएर सुत्यादेखिको सुत्या सुत्यै छ। यस्तो छ जिन्दगी हाम्रो चाहिँ, बिजोग बिजोग रमाइलो खालको जिन्दगी छ है हाम्रो चाहिँ साथीहरू। म चाहिँ मेरो कपडा उठाएँ आमा र मेरो। त्यता चाहिँ मकै सोत्रान्त्र लडेको छ, घाँस काट्नेको अनुहारहरू चाहिँ यस्तै छ। यतातिरको नजारा, घाम चाहिँ ओभर लागेको छ। बिहान त पानी झर्दै पनि थियो, तर पानी झरेन, घाम लाग्यो। यता मकै हुने टाइम भइसकेको छ। आज चाहिँ मैले धेरै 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 पछि भिडियो ल्याउँदा पनि मैले स्पेसल भिडियो ल्याउन सकेन साथीहरू, त्यस्तै झ्याउ लाग्ने खालकै जस्तो भयो। यता पढ्ने मान्छेहरू, यता पढ्नेहरूलाई पनि अल्छी लागिरहेछ भने यता पनि अल्छी गरी गरी पढ्दैछ अलिअलि भए पनि। यता छोरीको हालत यस्तो छ, बाउको हालत यस्तो छ, आमाको हालत यस्तो छ। मलाई पनि मेरो काम गर्नु यति अल्छी लाग्यो कि यति अल्छी। यिनीहरू दुइटाको भनेको पढ्ने हो क्या, पढ्ने हो यिनीहरूको। मेरो भनेको घरको सब काम म गर्ने। आमा उता बिरामी आमा छ, आमालाई डाइपर फेर्ने, डाइपर लगाइदिने, लुगा फेर्ने, लुगा धुने, ए अचान्द हो नै आमामा, मेरो जति काँदा झन् कसैको छैन। त्यही हो। अनि यता पनि यस्तो अल्छी गरिरहेको छ कि आमामा, आज झन् ट्युसन जानु परेन, उसको ट्युसनको टिचर बिरामी छ भनेर। त्यही पनि छोरी यहाँ होमवर्क गर्नु यति अल्छी गरेको छ कि, यति अल्छी गरेको छ कि साध्य छैन। त्यही हो साथीहरू, फेरि पनि नयाँ भ्लगमा एकदम स्पेसल भ्लग लिएर आउने नै छु। अहिलेको लागि चाहिँ बाई बाई, नमस्ते।